नमस्ते, आज हामी कुम्भ राशिको लागि 2026 साल कस्तो रहला भनेर हेर्दैछौँ। ज्योतिषीय भविष्यवाणीले के भन्छ त? के यो साँच्चै भाग्य बदल्ने वर्ष होला? आउनुहोस् यसको गहिराईमा पुगेर बुझौँ।
अब सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्न नै यही हो। 2026 साल कुम्भ राशिका लागि सुनौलो अवसर लिएर आउँछ कि सबै कुरा बर्बाद पार्ने खतरा? यो भविष्यवाणीले दुईटै सम्भावना देखाएको छ।
यो भविष्यवाणीले एउटा निकै ठूलो दाबी गर्छ। भन्छ यो वर्षमा जीवनलाई मतलब पुरै कायापलट गर्ने शक्ति छ। सोच्नुहोस् त, वर्षौंदेखिको गरिबी, दुःख अनि सङ्घर्ष सबै एकै झट्कामा समाप्त हुन सक्छ रे।
अब 2026लाई राम्ररी बुझ्नको लागि शनिको भूमिकाबारे जान्नु एकदमै जरुरी छ। वैदिक ज्योतिषमा शनिलाई कर्मफलदाता मानिन्छ। उहाँले पहिला दुःख दिनुहुन्छ, परीक्षा लिनुहुन्छ, तर यदि धैर्य र मेहनत गरिरह्यो भने अन्तमा त्यसको मिठो फल पनि दिनुहुन्छ। र यो भविष्यवाणी अनुसार 2026 नै त्यो फल पाउने समय हो। ल, अब लागौँ यो भविष्यवाणीको सबैभन्दा रोमाञ्चक पाटोतिर। त्यो हो प्रतिज्ञा गरिएको स्वर्णयुग। हेरौँ शनिले कस्तो इनाम दिँदैछन्।
विगतका केही वर्षहरू याद गरौँ त, कति कामहरू रोकिए, कति ऋण बढ्यो, परिवारमा पनि तनाव भयो होला। तर अब पालो फेरिँदैछ। 2026मा त्यही शनिले ती सबै सङ्घर्षलाई सफलतामा बदलिदिने सङ्केत छ।
अनि यहाँ त ज्याकपट भन्ने शब्द नै प्रयोग गरिएको छ। यो भनेको सानोतिनो कुरा होइन, मतलब व्यापार, लगानी वा सायद सेयर मार्केटबाट कतैबाट सोच्दै नसोचेको ठूलो आर्थिक लाभ हुने सम्भावना छ।
करियरको कुरा गर्दा पनि यहाँ एउटा ठूलो युटर्न देखिन्छ। वर्षौंदेखि गरेको मेहनतले बल्ल गएर फल दिनेछ। अनि ती मान्छेहरू जसले पहिले शङ्का गर्थे, उनीहरू नै मद्दत माग्न आउनेछन्। यो त विगतको कर्मको फल हो, होइन र?
तर कथा यतिमै सकिँदैन। जति ठूलो अवसर छ त्यति नै ठूलो खतरा पनि लुकेको छ। एउटा सानो गल्तीले यो सबै सुनौलो भविष्यलाई खरानी बनाइदिन सक्छ। त्यसैले अब एकदमै ध्यान दिएर सुन्नुहोला।
सबैभन्दा पहिलो र ठूलो चेतावनी हो धोका। त्यो पनि कोबाट? कुनै नजिकैकै व्यक्तिबाट। कुम्भ राशिको अलि भावुक स्वभावको फाइदा उठाएर खास गरी पैसाको लेनदेनमा ठुलै विश्वासघात हुन सक्ने खतरा छ।
यो खतरा आर्थिक धोकामा मात्र सीमित छैन, स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने देखिन्छ। खास गरी हड्डी र पेट सम्बन्धी समस्याले सताउन सक्छ। र फेरि पनि शनिको कृपा क्रोधमा बदलिन बेर लाग्दैन। एउटै गल्तीले सबै राम्रो कुरालाई नराम्रोमा परिणत गरिदिन सक्छ।
त्यसो भए ती घातक गल्तीहरू के के हुन् त? कुन कुराले यो सबै अवसरलाई डुबाइदिन सक्छ? यो भविष्यवाणीले स्पष्ट रूपमा दुईवटा कमजोरीहरू औँल्याएको छ।
र ती दुई कमजोरी हुन् घमण्ड र अल्छीपना। पहिलो, सफलता पाएपछि आउने घमण्ड, जसले गर्दा अरूलाई होच्याउने बानी बस्छ। र दोस्रो, हातमा आएको अवसरलाई पनि भोलि गरौँला भनेर टारिदिने अल्छीपना। यी दुई कुराले नै बनेको भाग्यलाई पनि बिगार्न सक्छन्।
अब कुरा एकदमै स्पष्ट छ। एकातिर ठूलो सफलता छ, अर्कोतिर ठूलो खतरा। यस्तो अवस्थामा यो वर्षलाई सुरक्षित रूपमा कसरी पार लगाउने त? यसको लागि पनि केही मार्गदर्शन दिएको छ, आउनुहोस् हेरौँ। अब सकारात्मक ऊर्जालाई आफूतिर तान्न र नराम्रो प्रभावबाट बच्नको लागि ज्योतिषीय हिसाबले दुईवटा एकदमै सरल उपायहरू बताइएको छ। पहिलो, निलो रङको प्रयोग बढी गर्ने र दोस्रो, हरेक शनिबार पीपलको बोटमुनि तेलको दियो बाल्ने। अन्तमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने ग्रहहरूले बाटो देखाउने हो। अवसर र चुनौती दुवै दिन सक्छन्, तर त्यो बाटोमा कसरी हिँड्ने भन्ने कुरा चाहिँ नितान्त आफ्नै हातमा हुन्छ। आफ्नो कर्म र चेतनाले नै अन्तिम परिणाम तय गर्छ।
यो सबै विश्लेषणले एउटा गहिरो प्रश्न खडा गर्छ। के हाम्रो भाग्य साँच्चै ग्रह नक्षत्रले लेखेका हुन्छन् कि हामी आफै आफ्नो कर्मले आफ्नो भाग्य कोर्छौँ? यो निकै विचारणीय प्रश्न हो, होइन त?